नमस्कार, म अर्जुन थपलिया। सामुदायिक शिक्षाको दुर्दशा देखाउन गइरहेछौँ आज हामी। यति बेला गोलबजार नगरपालिका वडा नम्बर 3 र निपनिया गाउँमा छौँ, जहाँ श्री राजदेवी आधारभूत विद्यालय निपनिया यो बोर्डमा देखिन्छ र यो विद्यालयमा छौँ। पहिलो कुरा त यो विद्यालय सिधै नदीको बिचमा भवन बनाइएको छ। पूर्व मेयर देवनाथ शाहलाई नदीसँग के पिरती थियो, उहाँले जे पनि काम नदीबाटै सुरु गर्नुहुन्छ निर्माण काम। यो विद्यालय सातपत्रे नदीको बिचमा बनेको छ। गुरुधाममा बाँध बाँधिएको छ सातपत्रे नदीमा। कुनै दिन त्यो बाँध भत्क्यो भने त्यहाँबाट आएको बाढीले यो स्कुल र स्कुलका बच्चाहरू समेत बगाएर लान्छ। त्यो बाँधले रोकिरहेछ। कुनै दिन त्यो बाँध भत्काएर त्यहाँ पुल बनाउनु पर्यो भने पानी यताबाट आउँछ। अनि त्यसपछि के हुन्छ यो विद्यालयको? खेलग्राम गागन खोलामा, कवर्ड हल मैनावती खोलामा, अब जय गोविन्द शाह पोलिटेक्निकल स्कुलको लागि बजेट आएको छ, त्यो पनि मैनावती खोलामा प्रस्तावित गर्नुभएको थियो उहाँले। हरेक कुरा किन खोलैमा संरचना बनाउन चाहनुहुन्छ त्यो मलाई आश्चर्य लागेको छ। अर्को धन्न सिटी हल बनेन, नभए त 50 करोडभन्दा माथिको बजेटमा यहाँ सिटी हल बनाउने प्रस्ताव गरिएको थियो, त्यो पनि सातपत्रे खोलाको बिचमा, त्यो अर्कोतिर छ। तर अब आज म यो विद्यालयको रिपोर्ट गर्छु। हेर्नुहोस्, यो विद्यालयमा शिक्षक कति छन्, विद्यार्थी कति छन्, हामीले लगत लिनै कोही छँदै छैन, यहाँ कोही उपस्थित छैन। हेर्नुहोस्, आज 26 गते कार्तिक हो, आज 26 गते कार्तिक बुधबार हो, आज सार्वजनिक बिदा होइन र अहिले भर्खर 1 बजेर 15 मिनट भएको छ र म यो विद्यालयमा आएको छु। यो विद्यालयमा म देखाउँछु, यहाँ यो कार्यालय हो, हेर्नुहोस् ताला बन्द छ। यो कार्यालय भवन भनिएको छ, यो यहाँ ताला बन्द छ, यता देखाइदिनुहोस्। अब हेर्दै जाउँ, यहाँ खानेपानीको पनि राम्रो ट्याङ्की बनाइएको रहेछ, यहाँ ट्युबवेल पनि छ, यहाँ हात धुने धाराहरू चाहिँ बनाइएको मात्रै छ, यो जम्मै भाँचेर खतम बनाइसकेको छ, केही समयमा यो सकियो। अब यहाँ हेर्नुहोस्, यो विद्यालयमा देखाउँदैछु त मलाई, यो यस्तो 3 कोठाको यो ठुलो भवन बनेको छ है, र ताला लागेको छ। आज सार्वजनिक बिदा होइन र अहिले 1 बजेर 15 मिनट भएको छ, हामी यहाँ उपस्थित छौँ। न शिक्षक छन् कोही, न यहाँ कोही विद्यार्थी छन्। र यहाँ ताला हेर्नुहोस्, ल देखाउनुहोस्, यहाँ पनि यो ढोकामा ताला लागेको छ, यहाँ हेर्नुहोस्। अनि अर्को यो ढोका पनि ताला लागेको छ। 3वटा कोठा यो पुरै ताला लागेको छ। र अर्को यहाँ अहिले नयाँ भवन बनेको छ, यो पुरा फिनिसिङ पनि भएको छैन। र यो राष्ट्रपति शैक्षिक विकास कार्यक्रम अन्तर्गत यो बनेको होला। ल यहाँ हेर्नुहोस्, माथि यहाँ पनि ताला लागेको छ। यो दुइटै ढोकामा ताला लागेको छ। ल हेर्नुहोस्, यो घुमाएर देखाइदिनुहोस् मित्र, यो दुइटै ढोकामा ताला लागेको छ र यहाँ एकजना छैन। यो विद्यालयमा सुनेको छु 6 जना स्टाफ छन्, शिक्षक र शिक्षकहरू कार्यालय सहयोग समेत 6 जना छन् यहाँ। तर 6 जनामा कोही उपस्थित छैनन् यहाँ र विद्यार्थी पनि एकजना पनि छैन। जब यो स्कुलमा विद्यार्थी नै छैन, 6-6 जना शिक्षक किन राखेको? अन्य स्कुलहरूमा विद्यार्थी छ, टिचर छैन, तर यो स्कुलमा टिचर 6-6 जना छ, विद्यार्थी छैन भन्ने सुनेको छु। अब यो 6 जनामा तलमाथि हुनसक्छ, किनभने मैले यहाँ सोधौँला भनेको थिएँ कतिजना शिक्षक छन् भनेर, कोही छँदै छैनन्, कसलाई सोध्ने? तर मैले सुनेअनुसार यहाँ 6 जना छन् पढाउनेहरू, यहाँ कोही विद्यार्थी छैन। यो स्कुल कहिले खुल्दैन, कहिले काहीँ 10 बजे आउँछन् शिक्षकहरू, हाजिरी गर्छन्, जान्छन्। कहिले 4 जना, कहिले 5 जना, कहिले 7 जना विद्यार्थीहरू यहाँ उपस्थित हुन्छ र यो एउटा तलब खाने ठाउँ भएको छ। यो शिक्षकलाई यहाँ यदि विद्यार्थी छैन भने यो स्कुललाई नै मर्ज गरेर समायोजन गरेर अन्त लैजाँदा हुन्थ्यो नि, होइन? यहाँ विद्यार्थीको अनुपातमा शिक्षक बढी छ भने त्यो शिक्षकलाई अन्त सार्न सकिन्थ्यो नि स्थानीय तहमा अधिकार आएपछि। या यो स्कुलमा विद्यार्थी भर्ना बढाउनु पर्थ्यो नि, कम्तीमा अरू केही नभए पनि 10 देखि 5 बजीसम्म त बस्नु पऱ्यो नि शिक्षकहरू, तलबी शिक्षकहरू यो विद्यालयमा विद्यार्थी नआए पनि यहाँ बस्न पऱ्यो नि। तर न वडाध्यक्षलाई मतलब छ है। म वडाध्यक्षज्यू मेरा मित्र धनप्रसादजीलाई यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। ल हेर्नुहोस्, क्यामेराले झुटो बोल्दैन है। यहाँ सबै तालाबन्दी छ, कोही छैनन्। के यसरी बसाएर शिक्षकलाई तलब खुवाउन मिल्छ? मेयर श्याम श्रेष्ठ शिक्षालाई उन्नयन गर्ने घोषणापत्रसहित चुनाव जित्नु भएको थियो। तपाईँको पालिकामा सामुदायिक विद्यालयको हविगत हेर्नुहोस्, खोइ अनुगमन, यसको जवाबदेही कसले लिने? यही हो त तरिका? यहाँको हेड सर को हो? न टिचरहरू को को हुन्, केही छैन, न विद्यार्थी न टिचर छ। यो स्कुल भवन हो कि के हो, केही बुझ्न सकेनौँ हामीले। नभए आज सार्वजनिक बिदा होइन? आज किन यहाँ 1 बजेर 15 मिनटमा सबै कोठाहरू बन्द छ? 10 बजे विद्यालय खुलेपछि 5 बजीसम्म विद्यालय लाग्छ नि, अनि 4 बजीसम्म त लाग्छ नि, तर 1 बजेर 15 मिनटमा किन सबै बन्द छ? र यो कुरा नगरपालिकाले हेर्ने कि नहेर्ने, ध्यान दिने कि नदिने, यो प्रश्न छ। सामुदायिक विद्यालयहरूको हविगत हेर्नुहोस्।